हस्, thank you so much sir.
नमस्ते बिबिएस थर्ड इयर होइन सेकेन्ड इयरका स्टुडेन्टहरू, तपाईँहरूको इक्जाम आइसकेको छ। युनिट 3बाट तपाईँहरूको चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, यहाँबाट 2 मार्क्समा थ्योरी चाहिँ फिक्स नै सोधिन्छ र 10 मार्क्समा चाहिँ सोधिन पनि सक्छ र नसोधिन पनि सक्छ है। यो थ्योरी भनेपछि त्यति धेरै इम्पोर्टेन्ट लेस पनि हो र इम्पोर्टेन्ट पनि छ। यहाँबाट धेरै जस्तो 10 मार्क्समा थ्योरी आइहाल्यो अथवा 15 मार्क्समा थ्योरी आइहाल्यो भने यो दुईटामा आउने भनेको धेरै जस्तो धेरै मस्ट जोडिने भनेको इफेक्टिभ डिमान्डको थ्योरी चाहिँ यहाँबाट आउँछ। तपाईँहरूले चाहिँ मोस्ट इम्पोर्टेन्ट तरिकाले इफेक्टिभ डिमान्ड हेर्नु होला, अनि अर्को अनइम्प्लोइमेन्टको टाइप्सहरू हेर्नु होला, अनि त्यसपछि अनइम्प्लोइमेन्टको थोरै डिस्क्राइबहरू हेर्नु होला। 2 मार्क्सको लागि अनइम्प्लोइमेन्ट टाइप्सको डिस्क्राइब हेर्नु होला। जस्तै यो क्वेसन चाहिँ, यो क्वेसन्स र एन्सर चाहिँ ओल्ड is gold base answer रहेको छ। ओल्ड is गोल्डमा रहेको क्वेसन्सको सर्ट सर्ट एन्सरहरू रहेको छ, जहाँबाट तपाईँहरूलाई बुझ्नलाई सजिलो होस् भनेर मैले बनाएको हो। र यसको नोट्स तपाईँहरूसँग छ भने त्यहाँबाट पनि अध्ययन गर्नु होला र प्लस तपाईँहरूले आफैले बनाउनु भएको छ अथवा बुक छ भने त्यहाँबाट पनि अध्ययन गर्नु होला। सकेसम्म अहिले चाहिँ तपाईँहरूले बुक चाहिँ अध्ययन नगर्नु होला, किनभने समय एकदम कम छ, बुकमा एकदम धेरै हुन्छ है। त्यही भएर हाम्रै नोट मात्रै हेर्दा पनि मजाले इनफ टाइम पुगिन्छ है त। ल अब क्वेसन नम्बर 1मा चाहिँ अनइम्प्लोइमेन्टको टाइपहरू लेख्नु भनेर भनेको छ। यदि क्वेसन 2 मार्क्समा आएको छ भने यसरी टाइप्स लेख्नु भनेर भनेको छ भने 4वटा चाहिँ तपाईँहरूले टाइप्स लेख्नुपर्ने हुन्छ होइन। Frictional unemployment, structural unemployment, seasonal unemployment, cyclical unemployment, educational unemployment होइन, एजुकेसनल अनइम्प्लोइमेन्ट, यो भनेको बेरोजगारीको प्रकारहरू है। पढेर पनि यो एजुकेसनल हेर्नु त, पढेर पनि तपाईँको के छैन, जागिर छैन, काम छैन, हो कि होइन? त्यसलाई चाहिँ बेरोजगारको अनइम्प्लोइमेन्टको प्रकारहरू भनेर क्वेसनले सोधिरहेको हुन्छ। त्यो सोद्धाखेरि तपाईँहरूले 4 5 6 7वटा जति चाहिँ कन्ठ गरेर जानु होला है। अब यस्तो टाइपको सानो सानो कुराहरू चाहिँ न्युमेरिकलमा पर्ने कुराहरू 2 मार्क्समा सोध्यो भने चाहिँ लेख्नु होला है त। के के छ भने what are the component of money market equilibrium under the classical theory of employment. Money market equilibrium हुनको लागि हामीले युनिट 5मा पनि पढ्छौँ, यो त न्युमेरिकल गर्नै पर्छ युनिट 5मा गएर। मनी मार्केट इक्विलिब्रियम हुनको लागि MS equals to MD हुनुपर्छ है। Money supply equals to money demand हुनुपर्छ, ठिक छ। Money supply equals to money demand हुनुपर्छ। अनि त्यसपछि एमएस भनेको एमटी प्लस एमएसपी पनि हो, एमटी प्लस एमएसपी पनि हो। हामी यो गएर युनिट 5मा हेर्छौँ। यो भनेको चाहिँ के हो त, मनी मार्केट इक्विलिब्रियम हुनका लागि चाहिँ चाहिने कुराहरू भनेको MS equals to MD, money supply equals to money demand अथवा money demand equals to money supply हुनुपर्छ भन्ने कुराहरू ध्यान दिनु पर्यो। अब अर्को अनि 2 मार्क्समा क्वेसन सोधिने योबाट भनेको यो सेज ल अफ मार्केट है, यो पनि इम्पोर्टेन्ट छ। अहिले म तपाईँहरूलाई यो क्लासहरू सकिसकेपछि यो पिडिएफहरू पठाइदिनेछु, यो पुरै पिडिएफहरू पठाइदिनेछु, तपाईँहरूले सेभ गरेर राख्नु होला। अहिले लेख्नु चाहिँ पर्दैन होइन, तपाईँहरूले यही पिडिएफ मात्रै हेर्नु भए पनि हुन्छ। र इक्जामको पोइन्ट अनुसार हेर्ने हो भने चाहिँ मैले जुन जुन इम्पोर्टेन्ट भनेको छ त्यो चाहिँ कपीमा उतार्ने ट्राई गर्नु होला। सबै कुराहरू चाहिँ लेख्नु पर्दैन, जुन जुन इम्पोर्टेन्ट भनेको हुन्छ त्यो कुराहरू चाहिँ कपीमा पोइन्ट्स मात्रै भए पनि लेख्नु होला है। डिस्क्राइब पुरै नलेखे नि पोइन्ट्स मात्रै भए पनि लेख्नु होला, ठिक छ। अब यो पनि इम्पोर्टेन्टको रूपमा रहेको छ, ठिक छ। अब सेज ल अफ मार्केटले के भन्छ भन्दाखेरि general productions is impossible because they supply create own demand. यो मेन कुरा नै यही भन्छ। सेज ल अफ मार्केटले भन्ने कुरा भनेको नै supply creates its own demand, सप्लाईले नै आफ्नो डिमान्ड चाहिँ क्रिएट गर्ने गर्छ भनेर सेज ल अफ मार्केटले भनेर भनिन्छ। इकोनोमिक चाहिँ अटोमेटिकल्ली चाहिँ ट्रेन्ड टुवार्ड्स फुल इम्प्लोइमेन्ट। इकोनोमिक्समा चाहिँ सप्लाईले चाहिँ के गर्छ त, यहाँ सप्लाईले डिमान्ड क्रिएट गरिसकेपछि इम्प्लोइमेन्टहरू फुल इम्प्लोइमेन्ट हुन पाउँछन् भनेर चाहिँ के भनेको छ त, सेज ल अफ मार्केटले भनेर भनेको छ है। अब फुल इम्प्लोइमेन्ट त भने, तर फुल इम्प्लोइमेन्ट भनेको चाहिँ के रहेछ भनेर कहिले कहिले यसरी नै 2 मार्क्समा सोधिन सकिन्छ के, 2 मार्क्समा सोधिन सकिन्छ। यो कुराहरू भनेको तपाईँहरूले लेखेर बस्नुपर्ने कुरा होइन, यो कुराहरू भनेको एकचोटि मजाले मनन गरेर पढ्ने हो, बिहान उठेर पढ्ने हो, बेलुका नपढे पनि बिहान चाहिँ उठेर तपाईँहरूले यो कुराहरू चाहिँ मजाले पढ्ने हो होइन। बिहान 5 बजीतिर उठ्ने, अनि त्यसपछि यो पिडिएफहरू पल्टाउने, अनि पिडिएफबाट चाहिँ मजाले मजाले एउटै चिजलाई मानिलिउँ यो फुल इम्प्लोइमेन्टलाई नै 3 चोटि पढ्ने, लेख्नु किन पर्यो होइन, लेख्नुहुन्छ भने ठिक छ, तर नलेख्ने हो भने 3 चोटि पढ्ने, बिहान उठेर पढ्ने, बेलुका पढ्नुहुन्छ भने ठिकै छ, दिउँसो पढ्नुहुन्छ भने ठिकै छ, मजाले पढ्ने, बुझ्ने। मेन कुरा भनेको यो कुरा सबै यही कुरा कण्ठै गरेर जानुपर्छ भन्ने छैन नि। इकोनोमिक्समा भनेको तपाईँले पुरै बुकै लेख्नुपर्छ भन्ने छैन होइन। त हजुरहरूले जहाँ पनि हेर्नुहोस् त सबैको एन्सर छुट्टै छुट्टै, बुकमा एन्सर छुट्टै, यो क्वेसन सर्च गर्नुहोस् बुकमा एन्सर छुट्टै, नोटमा एन्सर छुट्टै, गुगलमा एन्सर छुट्टै, अर्को बुक टेक्स्ट बुकमा एन्सर छुट्टै, भनेपछि तपाईँ आफैले पनि एन्सर छुट्टै लेख्न पाउँछ नि त इक्जाममा, हो कि होइन? तपाईँको एन्सर बिग्रिन्छ, तपाईँको एन्सर चाहिँ रङ हुन्छ भन्ने कुनै कुरै हुँदैन। यो थ्योरीमा भनेको लेख्न चाहिँ पर्यो एकोर्डिङ टु the questions, क्वेसनले के सोधेको छ त्यो अनुसार लेख्न चाहिँ पर्यो। तपाईँको एन्सर रङ, तपाईँले लेखेको मिल्दैन भन्ने चाहिँ हुँदैन।
अब यहाँ फुल इम्प्लोइमेन्ट भनेर हजुरले मजाले बुझ्नुभयो होइन। पुनः रोजगारी भन्नाले प्रचलित ज्याला दर कम गर्न इच्छुक र सक्षम सबै श्रमिकको रोजगार पाएको अवस्था हो भनेर भनेको छ हो। भनेको मतलब full employment is a situation, कस्तो situation? In which willing and able to works get employment at the prevailing wage rate। अब जसलाई पनि के हो त, फुल इम्प्लोइमेन्ट भनेको जतिसुकै भए पनि वेज रेटमा चाहिँ काम पाउने होइन, ज्याला पाउने, काम पाउने, त्यसलाई फुल इम्प्लोइमेन्ट भनेर भनिँदो रहेछ। बेरोजगारी कोही पनि नरहने होइन। फुल इम्प्लोइमेन्ट भनेको सबैजनाको रोजगारी जति नै होस्, थोरै वेजेस नै किन नहोस्, तर रोजगारी भएको मान्छेलाई चाहिँ फुल इम्प्लोइमेन्ट भनेर भनिँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो त, लेख्नुपर्ने हुन्छ है त। अब त्यसपछि अर्को कुरा के आउँछ भने सेज ल अफ मार्केट भनेको के हो? सेज ल अफ मार्केट भनेको supply create its own demand होइन। सेज ल अफ मार्केटले चाहिँ के भन्छ त भन्दाखेरि सेज ल अफ बजार नियम अनुसार आपूर्तिले आफ्नो माग सिर्जना गर्छ होइन। सप्लाईले जति धेरै सप्लाई हुन्छ त्यही अनुसारले डिमान्ड हुन्छ। अब सप्लाई नै भएन भने डिमान्ड त क्रिएट हुँदै हुँदैन होइन, ठिक छ। अब के भनेको छ, it mean the production of goods generate sufficient income to purchase of the goods produce भनेको छ होइन। के भनेको छ त, इन्कम जति जेनेरेट हुन्छ त्यही अनुसारले प्रडक्टहरू प्रडक्सन हुन्छ भनेर क्वेसनहरूले दिएको छ। अब यहाँ मैले सेज ल भनिरहेको छु भनेपछि बोर्ड इक्जाममा म्याक्सिमम प्रोभाबिलिटी 90% भनेको 2 मार्क्समा आउने भनेको यो सेज ल अफ मार्केटबाट म्याक्सिमम प्रोभाबिलिटी देखिएको छ। म्याक्सिमम प्रोभाबिलिटी केबाट देखिएको छ त, सेज ल अफ मार्केटबाट देखिएको छ। अब यसको एजम्सनहरू पनि हेरौँ, अघि पनि भने होइन, सप्लाईले क्रिएट इट्स ओन डिमान्ड भनेर भने होइन, नो बोर्डिङ मनी होइन, मनी इलुजन्स होइन, इम्प्लोइमेन्ट एज मनी इलुजन्स भनेर हाल्नु पर्यो, ठिक छ। यो कुराहरू price and wage are flexibility भनेर हाल्नु पर्यो। यो कुराहरू चाहिँ तपाईँले बिर्सिनु भएन। अनि अर्को यहाँ छ what are the component of product market equilibrium। हेर्नु त, प्रडक्ट मार्केट इक्विलिब्रियम, अघि मनी मार्केट इक्विलिब्रियम हेऱ्यो। मनी मार्केट इक्विलिब्रियम हुनुलाई के हुनुपर्छ? Money supply is to money demand हुनुपर्छ मनी मार्केट इक्विलिब्रियम हुनको लागि। अनि प्रडक्ट मार्केट इक्विलिब्रियम हुनुको लागि चाहिँ के हुनुपर्छ त मेरो विद्यार्थीहरू? Aggregate demand is equals to aggregate supply हुनुपर्छ। सुन्नु है, मनी मार्केट हुनको लागि money supply is equals to money demand हुनुपर्छ भने प्रडक्ट मार्केट इक्विलिब्रियम हुनको लागि aggregate demand is equals to aggregate supply हुनुपर्छ, जहाँ चाहिँ तपाईँको Y is equals to C plus I हुन्छन् है। Aggregate demand is equals to C plus I, consumption plus investment हुन्छ भनेर तपाईँहरूले लेख्नुभयो भने मजाको मार्क्स आउँछ है। What are the component, अब यो प्रडक्ट मार्केट भयो। अब लेबर मार्केट इक्विलिब्रियम हुनको लागि फेरि labour market demand of labour is equals to supply of labour हुनुपर्छ इक्विलिब्रियम हुनको लागि। Demand of labour is equals to supply of labour हुनुपर्छ इक्विलिब्रियम हुनको लागि है, ठिक छ। अनि write any four causes of unemployment in Nepal, यो कुरा त तपाईँले आफैले लेखिहाल्छ होइन। यो कुरा त अब यो यसको एन्सर लेख्ने बेलामा तपाईँहरूले मनिष सर गजबको सर सम्झिनु अनि त्यही अनुसार एन्सर लेख्नु होला है त। अब म यहाँ बेरोजगारी भएर धौधौ भइरहेको छु है। अब के कारण रहेछ त होइन, हाम्रो सर बेरोजगारी हुनुको कारणहरू पपुलेसन बढेर होइन, ए मान्छे त टन्नै भएको भएकै कम्पिटिसन, एउटा काम गर्नलाई 10जना मान्छे आइसकेपछि त के भयो त, बेरोजगारी हुने त्यसै सङ्केत देखिहाल्यो। अब पपुलेसन ग्रोथ घटाउनु पनि अब एकदम धेरै मुस्किल भइसक्यो, तर यो जेनेरेसनमा पपुलेसन ग्रोथ एकदम घट्दैछ। पहिलातिर हेर्ने हो भने एकजना प्यारेन्ट्सको छोराछोरी नै लगभग 8-9 जना जति होइन, 7-8 जना जति हुन्थ्यो भने अहिले आएर चाहिँ पपुलेसन ग्रोथ घट्दै घट्दै पनि अलिअलि कन्सट्यान्ट पनि हुँदैछ है। एकजनाको म्याक्सिमम् 3 जना 4 जना होइन, नर्मल 5-6 जना त्यसरी है। अनि क्यापिटल एन्ड इन्भेस्टमेन्ट नभएर अनइम्प्लोइमेन्ट हुन्छ, इन्डस्ट्रियल डेभलपमेन्ट नभएर होइन, mismatch between education and job skill, यो मेन कुरा त यही हो। अनइम्प्लोइमेन्ट हुनुको मेन रिजन भनेको mismatch between education and job skill होइन। हामीले पढेको र काममा चाहिने स्किल छुट्टै के, एकदम भास्ट, एकदम डिफ्रेन्स। यो पढेको केही कुरै कामै नलाग्ने होइन, त्यस्तो हुन्छ हो। त्यो कारणले गर्दाखेरि पनि बेरोजगारीको सङ्ख्याहरू बढिरहेको है त। अनि लेबर मार्केट इक्विलिब्रियम हुनको लागि के हुनुपर्छ भन्ने छ, labour demand is to labour supply छ। अब यहाँ मैले लेखेको छु तपाईँहरूको लागि type of unemployment। Type of unemployment यो इक्जाममा 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ है, 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ र कहिले कहिले यहाँबाट 10 मार्क्समा पनि सोधिन सक्छ है यही टाइप्स अफ अनइम्प्लोइमेन्ट। तपाईँहरूले इक्जाममा चाहिँ यो टाइप्सहरू चाहिँ लेखेर जानु होला, पढेर जानु होला र हरेकको डिफाइन गर्न पर्दैन, जान्ने जान्नेको डिफिनेसन दिनु होला। जस्तै फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको के हो, श्रमिकहरू एउटा काम छोडेर अर्को काम खोज्ने क्रममा तपाईँको अस्थायी रूपमा बेरोजगार हुने अवस्थालाई चाहिँ के भन्छ त, फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्छ। फ्रिक्सनल भनेको भइरहेको काम छोडिने होइन, योभन्दा अलिक बढी पाउला कि भनेर त्यो काम छोडेर अर्को खोज्न जाँदाखेरि काम रोजगार नपाउनेलाई चाहिँ हामीले फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्छ। त्यो पनि एउटा टाइपको बेरोजगारी हो, होइन? Unemployment that occur when the worker are temporarily between the jobs and searching for the new job. एउटा जब चाहिँ के गर्छ त, छोडिसकेपछि अर्को जब खोज्नेसम्मको समयसम्मको जब नपाउने, होइन, काम नपाउने, त्यसलाई चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भन्छ है। लेख्नु होला है, यो पोइन्ट लेख्नु त लु सबैले। एउटा भनेको फ्रिक्सनल अनइम्प्लोइमेन्ट, अनि भनेको स्ट्रक्चरल अनइम्प्लोइमेन्ट, श्रमिकको सिप र उपलब्ध रोजगारीको आवश्यकता बिच असन्तुलन कारण हुने, त्यसलाई चाहिँ त्यो बेरोजगारीलाई चाहिँ स्ट्रक्चरल भनिन्छ है। Unemployment cause by the mismatch between the worker skill and requirement available of job. अब स्ट्रक्चरल भनेको के हो? जबमा यस्तो मान्छे चाहिरहेको छ तर वर्करको लागि स्किल चाहिँ अर्कै टाइपको छ, त्यो कारणले पनि अब मलाई त पढाउनु मात्रै आउँछ, होइन, अथवा या भनौँ मलाई एकाउन्टेन्ट जब आउँछ, मैले एकाउन्टेन्ट जब गरेको पनि हो, होइन। मलाई चाहिँ के अरे अर्गनाइजेसन चाहिँ म्यानेजर्सको लागि जब आउँछ। अब यसको लागि चाहिँ जब आउँछ भनेर यो कहिले जब आउला र काम गरौँला भनेर बसेसम्म, होइन, त्यहाँ चाहिँ के भइदिरहेको हुन्छ त, आइटीको जब चाहिँ अफर आएको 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 हुन्छ, मलाई चाहिँ कामै पाएको हुँदैन। त्यसलाई चाहिँ के भन्छ त, तपाईँको फ्री स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्छ। अब सिजनल अनइम्प्लोइमेन्ट, मेन अनइम्प्लोइमेन्ट बेरोजगारी हुनुको कारण यहाँ म पनि छु, यो सिजनल अनइम्प्लोइमेन्ट। मैले चाहिँ एजुकेसन सेक्टर मात्रै खोलेको भएर, ट्युसन सेन्टर मात्रै खोलेको भएर मेरो मेन टार्गेट भनेको फिजिकल क्लासमा चाहिँ हामीले पढाउने भनेको 12, 10, 11, 12लाई पढाउँछौँ। अब यो जहिले पढ्न आउँछ त, इक्जामको बेला मात्रै आउँछ। तपाईँहरू ट्युसन हरेक वर्ष पढ्नुभयो त, इक्जाम आउनु 3-4 महिना 1-2 महिना अगाडि पढ्नुभयो भनेपछि त्योभन्दा अगाडिसम्म चाहिँ म अनइम्प्लोइमेन्ट बेरोजगारी भयो, होइन। यो सिजनल सिजनको बेला मात्रै रोजगार पाउने, अरू बेला चाहिँ मनिष सर जस्तो बेरोजगार भएर घुम्दै हिँड्ने, त्यसलाई चाहिँ के भन्छ त, सिजनल अनइम्प्लोइमेन्ट। अहिले मेरो सिजन छैन, मेरो 4-5 महिना जति मैले चाहिँ अफिस त्यसै बन्द मात्रै गरिराखेको छु, स्टाफ छ होइन, दुई चारजना सरहरूले त्यसै हेरिरहेको छ, म जानै परेको छैन। त्यो के हो त, त्यहाँबाट फेरि मलाई इन्कम पनि आएको छैन, फेरि सिजनल अनइम्प्लोइमेन्ट, म जानै परेको छैन, त्यसलाई फेरि म नजाँदा नि प्यासिभ इन्कम बन्द हो, इन्कम आए पो प्यासिभ इन्कम त इन्कमै आएको छैन त है। अब त्यसपछि अनि त्यसपछि साइक्लिकल अनइम्प्लोइमेन्ट छ है, भोलुन्टरी अनइम्प्लोइमेन्ट छ। यो भोलुन्टरी अनइम्प्लोइमेन्ट भनेको हेर्नु त, कुनै कुनै ठाउँमा भोलुन्टर भएर जान्छ नि त, त्यहाँ वेज दिन्छु भनेर भन्छन्, तर भोलुन्टर मात्रै राख्छ, तर कामको पैसा चाहिँ दिँदैन है। इनभोलुन्टरी अनइम्प्लोइमेन्ट छ, अनि डिसगाइज अनइम्प्लोइमेन्ट छ। आवश्यकभन्दा बढी श्रमिक रोजगारी संलग्न हुँदा केही श्रमिक हटाए पनि कुल उत्पादन कमी नहुने अवस्था। अब डिसगाइज अनइम्प्लोइमेन्ट भनेको कस्तो अनइम्प्लोइमेन्ट, कस्तो बेरोजगारी त? मैले मेरोमा 5जना टिचरहरू छ, अथवा या भनौँ मेरोमा 5जना स्टाफ छ हो। अब 5जना स्टाफ मध्येमा 5जना स्टाफले जति काम गर्छ, 3जना स्टाफ भयो भने पनि त्यति नै काम गर्छ भने त्यो मलाई 2जना स्टाफ त कामै लागेन होइन। 5जना स्टाफ हुँदाखेरि जति प्रडक्ट हुन्छ, प्रोडक्टिभिटी हुन्छ, जति तपाईँको चाहिँ काम हुन्छ, 3जना स्टाफले पनि उति नै काम गरिदिन्छ भने म 2जना स्टाफलाई त निकाल्छु होइन। हो, त्यसलाई चाहिँ डिसगाइज अनइम्प्लोइमेन्ट भन्छ, ठिक छ। अनि टेक्नोलोजिकल अनइम्प्लोइमेन्ट अब आउँदै आउँदैन त होइन, केही टेक्नोलोजीको बारेमै थाहा छैन त, ठिक छ। एजुकेसनल अनइम्प्लोइमेन्ट, यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नु होला है, मनन गर्नु होला। अब यहाँ क्वेसन नम्बर 13मा के छ त, लेबर मार्केट इक्विलिब्रियम कसरी हुन्छ भनेर सोधेको छ। मेन कुरा भनेको हामीलाई थाहा हुनुपर्ने थ्योरीमा आयो भने लेबर मार्केट इक्विलिब्रियम हुने कन्डिसन भनेको labour demand is equals to labour supply हुनु पर्यो होइन। जति डिमान्ड लेबरको डिमान्ड गरेको छ त्यति नै लेबरको सप्लाई पनि दिन सक्नु पर्यो, अनि मात्रै लेबर मार्केट इक्विलिब्रियम हुन्छ। यदि लेबर हाई भयो भने सप्लाई लो हुनु भएन, लेबर लो हुनु भयो भने सप्लाई हाई हुनु भएन, लेबर जति हो सप्लाई पनि उति नै हुनु पर्यो, अनि मात्रै इक्विलिब्रियम हुन सकिन्छ है। लेबर मार्केट इक्विलिब्रियम भनेको situation is the quality of labour by the employee equal its quantity of labour supply by the worker and the particular wages. अब वर्करहरूलाई दिने ज्याला चाहिँ इक्वल हुनु पर्यो, जति डिमान्ड गरेको थियो त्यति सप्लाई हुनु पर्यो भनेर यहाँ भनेको छ। त्यो बेलामा मात्रै the wage rate which labour demand and labour supply is equal to the equilibrium wage rate. अब लेबर डिमान्ड जति हुन्छ लेबर सप्लाई त्यति नै हुनु पर्यो, त्यतिखेर चाहिँ के हुने भयो त इक्विलिब्रियम वेज रेट चाहिँ फाइन्ड आउट गर्न सकिने भयो है। लेबर डिमान्ड हुनु पर्यो एउटा, अनि अर्को लेबर सप्लाई हुनु पर्यो। लेबर डिमान्डसँग के हुँदो रहेछ त भन्दाखेरि labour demand refers to the amount of labour that firm the willing and able to employ at the different wage rate.
लेबरले चाहिँ के हुने भयो त? यहाँ हेर्नु त, demand for labour has inverse relationship between wage rate। अब डिमान्ड अफ लेबर बढ्यो भने ज्याला घट्ने भयो, होइन? अब डिमान्ड अफ लेबर घट्यो भने चाहिँ ज्याला बढ्ने भयो। जति धेरै मान्छे छ त्यति धेरै थोरै थोरै पैसा दिँदै जानु पर्यो, होइन? मैले भनिहालेँ त, पाँचजनालाई पैसा दिने साटो तिनजनालाई पैसा दिने भने यो तिनजनाले अलिक धेरै वेजेस पाउँछ नि त। पाँचजनालाई डिस्ट्रिब्युसन गर्नुभन्दा तिनजनालाई डिस्ट्रिब्युसन गर्दाखेरि वेज अलिक कम पाउने भयो। हो, लेबर डिमान्ड अनि लेबर सप्लाईहरू यसलाई मजाले हेर्नु होला। अनि यही दुईटा इन्टरेक्सन गऱ्यो भने चाहिँ के हुन्छ त? इक्विलिब्रियम बन्छ है त। इक्विलिब्रियम वेज रेट कहिले हुन्छ? Demand labour equal to demand supply भएको बेलामा इक्विलिब्रियम वेज रेट हुन्छ है त। यहाँ तपाईँहरूले यसरी फर्मेट पनि बनाइदिनु होला है। कसरी फर्मेट बनाइदिनु होला भन्दाखेरि एउटा सर्ट पारेर ल यहाँ लेबर भन्नु, यहाँ वेज रेट भन्नु, वेज रेट भन्नु। ल यो डिमान्ड भइहाल्यो, यो सप्लाई भइहाल्यो। यो बेलामा चाहिँ के हुने भयो त? लेबर मार्केट इक्विलिब्रियम हुने भयो। डिमान्ड फर लेबर होइन, सप्लाई फर लेबर, यसरी बनाइदिनु होला है। अब यहाँ के के हुन्छ भनेर भनेको छ। वेज रेट चाहिँ एबोभ इक्विलिब्रियम, इक्विलिब्रियम भन्दा माथि चाहिँ वेज रेट भयो भने के हुन्छ अरे हेर्नु है। वेज रेट चाहिँ इक्विलिब्रियम भन्दा माथि भयो भने के हुन्छ त? डिमान्ड तपाईँको बढ्ने भयो, सप्लाई बढ्ने भयो है। If the wage rate higher the equilibrium wage, supply labour becomes greater, supply labour become greater, demand for labour, यो पनि धेर हुने भयो, यो पनि धेर हुने भयो। यसले के हुने भयो त? धेरै डिमान्ड हुने भयो, धेरै सप्लाई हुने भइसकेपछि अनइम्प्लोइमेन्ट सिर्जना गर्ने भयो होइन, बेरोजगारीको सङ्ख्या बढ्ने भयो, कम भयो भने घट्ने भयो। त्यसरी लेखिदिनु होला, त्यसरी इक्जाममा लेखिदिनु होला, अलिकति मिलाएर लेख्नु होला है, मिलाएर चाहिँ लेख्नु होला इक्जाममा है त। यहाँ नेपालीमा उत्तर पनि राखिदिएको छु, तपाईँहरूले जो नेपालीबाट विद्यार्थी हुनुहुन्छ उहाँ विद्यार्थीले चाहिँ पिडिएफ पल्टाउने बेला अलि तलतिर जानुभयो भने नेपालीमा पनि छ है, तपाईँहरूलाई सजिलोको लागि राखिदिएको मैले। अब यहाँ अर्को flexibility in wage rate in the pre conditions achievement of labour market equilibrium भनेर भनेको छ है। अब वेज रेट फ्लेक्सिबिलिटी हुनु भनेको चाहिँ लेबर मार्केट इक्विलिब्रियमको लागि प्रि कन्डिसन एचिभमेन्ट हो होइन, श्रम बजारको सन्तुलन प्राप्त गर्न पूर्ण शर्त ज्यालाको लचकता हो भनेर भनेको छ होइन। इक्विलिब्रियम हुनको लागि चाहिँ वेज रेट हुनुपर्छ, डिमान्ड फर लेबर र सप्लाई फर लेबर हुनको लागि वेज रेट राम्रो डिटरमाइन हुनु पर्यो। अब मलाई कसैले होम ट्युसनमा बोलाउनु भयो भने, होम ट्युसनमा बोलाउनु भयो भने अथवा या भनौँ कसैलाई इन्स्टिट्युटमा बोलाउनु भयो भने मलाई वेज रेटै राम्रो दिनु भएन होइन, वेज रेटै मलाई चाहिँ 4000 जति दिन्छु भन्ने, 8000 जति दिन्छु भन्ने, 10,000 जति दिन्छु भन्ने यस्तो भन्नुभयो भने म जान्छु त। मेरो के भयो त, डिमान्ड फर लेबर मलाई पुग्यो त, म 10,000 त म मरिकाटी पनि जाँदिनँ नि होइन, बरु म पढाउँदै पढाउँदैन चुप लगाएर बसिरहन्छु, म 10,000 पढाउँदै पढाउँदैन होइन। के हुनु पऱ्यो त, डिमान्ड हामीले गरेको जतिको सप्लाई पनि उनीहरूले गर्न सक्नु पऱ्यो कि होइन, त्यो हुनु पऱ्यो, ठिक छ। त्यो कन्डिसनलाई चाहिँ pre condition of achieving labour market equilibrium भनेर भनेको छ। पहिला के हुनुपर्छ त, एक्सेस सप्लाई हुनु पऱ्यो। यहाँ हेर्नु है त, एक्सेस सप्लाईलाई एडजस्ट गर्नु पऱ्यो, एक्सेस डिमान्डलाई एडजस्ट गर्नु पऱ्यो, के हुनुलाई इक्विलिब्रियम लेबर मार्केट हुनुको लागि। यो युनिट थ्रीमा केही पनि छैन। युनिट थ्रीमा भनेको demand for labour is equals to supply for labour, यति जाने पुग्छ युनिट थ्रीमा है, यति जाने पुग्छ। अनि डिमान्ड बढ्दाखेरि सप्लाईले के हुन्छ, यो दुई बिच के के हुन्छ भन्ने कुराहरू, अनइम्प्लोइमेन्ट भनेको के हो, यो कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ, ठिक छ। ल ल अनि मेन इम्पोर्टेन्ट चाहिँ यो रहेको छ है, यो क्वेसन नम्बर 16 यहाँ मैले हाइलाइटै गरेर आएको छु। यो एकदम धेरै इम्पोर्टेन्ट हो, बोर्ड इक्जामको टार्गेट अनुसार यो एकदम धेरै इम्पोर्टेन्ट हो, बुझ्नुभयो। ल इक्जाममा आउन सक्ने भनेको थ्योरीबाट आउन सक्ने भनेको 15 मार्क्स कि त 10 मार्क्सको लागि यो पनि एकदम धेरै इम्पोर्टेन्ट हो है। यो च्याप्टर, यो question, explain the principle of effective demand, principle of effective demand अथवा या भनौँ इफेक्टिभ डिमान्ड भनेर क्वेसनहरू सोधिन्छ।
अब यो बेला पनि एकदम धेरै इम्पोर्टेन्ट क्वेसन चाहिँ यो प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड रहेको छ। अब तपाईँहरूले मेन कुरा बुझिहाल्नुपर्ने, प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भन्ने साथै हामीले के हुनु पर्यो भन्दाखेरि एउटा भनेको एग्रिगेट डिमान्ड हुनु पर्यो, अर्को एग्रिगेट सप्लाई हुनु पर्यो र एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको इक्वल हुनु पर्यो, अनि मात्र प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड हुन्छ भनेर थाहा हुनु पर्यो। हेर्नु है, मेन कन्सेप्ट बुझ्नुहोस् ल। प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड हुनका लागि पहिला सुरुमा हामीले एग्रिगेट डिमान्डलाई इक्वल बाँड्नु पर्यो। फर्स्ट कन्डिसन त यो लेख्ने तरिका म भनिदिउँ। फर्स्ट कन्डिसन त पहिला यसको इन्ट्रोडक्सन दिनु पर्यो होइन, इन्ट्रोडक्सन दिनु पर्यो। प्रिन्सिपल अफ इफेक्टिभ डिमान्डको ब्याकग्राउन्ड सहित इन्ट्रोडक्सन दिनु पर्यो यदि जान्छ भन्ने। त्यसपछि एग्रिगेट डिमान्डको दिनु पर्यो, त्यसपछि एग्रिगेट सप्लाईको दिनु पर्यो यसको फिगर अनुसार, फिगर सहित। त्यसपछि इफेक्टिभ प्रिन्सिपल अफ इफेक्टिभ, अब एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईलाई इक्वल बनाउनु पर्यो, फिगर सहित इक्वल बनाउनु पर्यो। त्यसपछि त्यसलाई क्रिटिसिजम छ भने, 15 मार्क्समा आएको छ भने क्रिटिसिजम पनि दिनुपर्छ, क्रिटिसिजम पनि दिनुपर्छ। 15 मार्क्समा छ भने यहाँ एजम्सन पनि दिनुपर्छ, एजम्सन पनि दिनुपर्छ। त्यसपछि कन्क्लुजन दिनु पर्यो 15 मार्क्स लागि, यसरी दिनु पर्यो। यदि यही कुरा 10 मार्क्सको छ भने क्रिटिसिजम दिनु परेन होइन, एजम्सन दिए पनि भयो नदिए पनि भयो 10 मार्क्सको लागि छ भने, तर अरू कुरा चाहिँ दिनुपर्ने हुन्छ। तपाईँहरू पनि ल्वाङ पानी खानु है, मलाई एकजना विद्वानले भन्नुभएको ल्वाङ पानी खानुपर्छ भनेर। ल अब मैले सुरु गरेँ। प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भनेको के रहेछ त भन्दाखेरि जेएम किन्सले बनाएको रहेछ। यो एकदम ठ्याक्कै याद गरिदिइहालौँ होइन, इक्जाममा लेख्दाखेरि ठक्क was develop by the JM Keynes होइन। कुन बुकमा त भन्दाखेरि the general theory of employment and interest and money भनेर लेखिदिनु भयो भने एकदम राम्रो मार्क्स आउँछ। यो ब्याकग्राउन्ड भन्छ कि यसलाई, ब्याकग्राउन्ड कसरी आएको रहेछ, कसले लेखेको रहेछ भन्ने कुरालाई ब्याकग्राउन्ड भन्छ। प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भनेको हामीले मेन जहाँ पनि पढ्ने भनेको जेएम किन्स नै हो। यो माइक्रो इकोनोमिक्समा अथवा या भनौँ इफेक्टिभ डिमान्डमा जाने पर्ने जेएम किन्स नै हो। किन यसको नाम कण्ठ नगरिदिनु त, कण्ठ गरिदिनु नि जेएम किन्स, ठिक छ। अब यो प्रिन्सिपल अफ इफेक्टिभ डिमान्डले के भन्दो रहेछ त भन्दाखेरि effective demand is the point where aggregate demand equal to aggregate supply. Effective demand कहाँ हुन्छ त, कुन पोइन्टमा हुँदो रहेछ त, एग्रिगेट डिमान्ड जति छ एग्रिगेट सप्लाई त्यति भयो भने इफेक्टिभ डिमान्ड हुँदो रहेछ भन्ने कुरा थाहा हुनु पर्यो। अब किन्सेनले के गरेको रहेछ त, Keynesians reject classical belief that economic automatically achieve full employment through the flexible wage, price, interest rate. अब अघि क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट थियो होइन, यहाँ चाहिँ के छ त किन्सेनमा प्रिन्सिपल इफेक्टिभ डिमान्ड छ। यसमा के भनेको छ त, यसले चाहिँ के भनेको छ त भन्दाखेरि किन्सेनले चाहिँ रिजेक्ट गरेको रहेछ क्लासिकल फुल इम्प्लोइमेन्ट हुनको लागि चाहिँ यो वेजले, प्राइसले, इन्ट्रेस्टले गर्दाखेरि के भइरहेको छ त हुने रहेछ भनेर चाहिँ यसले रिजेक्ट गरेको छ। आखिरीमा केले गर्दाखेरि चाहिँ रहेछ त भनेर हेर्ने हो भने केले गर्दा रहेछ त, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईले गर्दा रहेछ भनेर हेर्नु पर्यो है। अब प्रिन्सिपल अफ इफेक्टिभ डिमान्डलाई चाहिँ पहिला सुरुमा के केले एक्सप्लेन गर्नुपर्छ अरे, पहिला सुरुमा तपाईँहरूले एग्रिगेट डिमान्ड फङ्सन, ठिक छ। ल aggregate demand function so accept amount money that entrepreneur accept the receive from the selling output produced by the employment of certain number of worker. अब जति छ त्योभन्दा नि बढी चाहिँ डिमान्ड हुने भए त्यसलाई एग्रिगेट डिमान्ड फङ्सन भनिन्छ। यसमा कन्जम्सन एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर हुन्छ। एग्रिगेट डिमान्ड भनेको नै के हो त भन्दाखेरि एग्रिगेट डिमान्ड भनेको सी प्लस I हो, यो ध्यान दिनु पर्यो। कन्जम्सन र इन्भेस्टमेन्ट हुने भयो भनेर ध्यान दिनु पर्यो है। अब एग्रिगेट डिमान्डलाई पनि तपाईँहरूले टक्क पारेर एग्रिगेट डिमान्ड फङ्सनलाई नै यसरी बनाउन सक्नुहुन्छ है। Employment and income increase, consumption general increase. Employment यहाँ हेर्नु त, इम्प्लोइमेन्ट बढ्ने, इन्कम पनि बढ्ने हो भने खर्च पनि बढ्छ नै। Investment depend upon the factor of the marginal efficiency of capital and the rate of interest. Employment बढ्ने हो भने होइन, रोजगारी बढ्ने हो भने हाम्रो इन्कम पनि बढ्छ, खर्च पनि बढ्छ। तर यो इन्भेस्टमेन्ट भनेको चाहिँ मार्जिनल इफिसियन्सी हो होइन, इन्ट्रेस्ट कति छ त्यो अनुसारले डिपेन्ड अपन इन्ट्रेस्ट कति हो त्यो अनुसारले इन्भेस्टमेन्ट गर्ने। अब एग्रिगेट डिमान्डको हामीले तपाईँहरूले बनाउनुपर्छ। एग्रिगेट डिमान्डमा हामीलाई एग्रिगेट डिमान्ड भनेको वाइ हो, सी प्लस I, investment र कन्जम्सन हुनुपर्छ र गभर्मेन्ट र एक्सपोर्ट माइनस इम्पोर्ट पनि हुनुपर्छ भनेर मास्टर फर्मुला त हामीले लेखेको हो। यो मास्टर फर्मुला जता नि काम लाग्छ है त। ल एग्रिगेट डिमान्ड यसरी बनेको छ चट्ट भएर। यो एग्रिगेट डिमान्ड पहिला बन्छ यसरी, एग्रिगेट डिमान्ड बन्छ यसरी। त्यसपछि दोस्रोमा हाम्रो एग्रिगेट सप्लाई यसरी एग्रिगेट सप्लाई बन्छ।
अनि तेस्रोमा चाहिँ हाम्रो एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई यसरी मिल्छ। अनि यहाँ मिलेको ठाउँमा चाहिँ प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भन्छ, इक्विलिब्रियम है। मिलेको ठाउँमा चाहिँ प्रिन्सिपल अफ इफेक्टिभ डिमान्ड भन्छ। त्यसरी पहिला एग्रिगेट डिमान्ड बन्यो है। एग्रिगेट डिमान्ड बनिसकेपछि एग्रिगेट सप्लाई बन्नु पऱ्यो। एग्रिगेट सप्लाई फङ्सन भनेको के हो? Represent the minimum amount of money that entrepreneur must accept the receive in order to employ particular number of the worker भनेको छ है। वर्करहरूलाई चाहिँ के गर्नु पऱ्यो त? मिनिमम एमाउन्ट अफ मनी चाहिँ मिल्नु पऱ्यो, ठिक छ। यो चाहिँ एग्रिगेट सप्लाई रहेको छ। एग्रिगेट सप्लाई यहाँ टच हुनुपर्छ ल। यहाँ टच अनुसार मैले टच भएको भेटिनँ, मैले यहाँ यता साइडमा बनाइदिएँ ल। एग्रिगेट सप्लाई के हुनुपर्छ भने यहाँ टच हुनुपर्छ है। ल अलिकति यु सेप जे एग्रिगेट सप्लाई चाहिँ यहाँ के हुनु पऱ्यो त? माथि गएको हुनु पऱ्यो है त। ल determination of effective demand, effective demand हुनको लागि aggregate demand is equals to aggregate supply हुनुपर्छ है, इफेक्टिभ डिमान्ड हुनको लागि। अब यहाँ हेर्नु त, एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई भन्दा नि एग्रिगेट डिमान्ड चाहिँ बढी छ, सप्लाई भन्दा पनि डिमान्ड बढी छ। एग्रिगेट भनेको समग्रमा है, सप्लाई भन्दा नि डिमान्ड बढी छ भने इन्टरप्रेन्योरहरूले होइन, इन्टरप्रेन्योरहरूले चाहिँ के गर्छ, उद्यमीहरूले चाहिँ इम्प्लोइमेन्ट बढाउँछ। डिमान्ड सप्लाई भन्दा पनि डिमान्ड बढ्यो भने चाहिँ के गर्छ त? इम्प्लोइमेन्ट बढाउँछ हो नि होइन। मेरो सामानको चाहिँ मेरो ट्युसन सेन्टरको चाहिँ डिमान्ड बढी भयो भनेपछि मैले टिचरहरू धेरैभन्दा धेरै हायर गर्नु पर्यो होइन। अनि डिमान्ड भन्दा नि सप्लाई घट्छ भने चाहिँ फेरि के गर्छ त? इम्प्लोइमेन्टलाई घटाउँछ। अब डिमान्ड र सप्लाई इक्वल हुन्छ भने चाहिँ इफेक्टिभ डिमान्ड त्यतिखेर डिटरमाइन हुन्छ है, इफेक्टिभ डिमान्ड त्यतिखेर डिटरमाइन हुन्छ। Therefore the equilibrium level of the employment is determined at the interaction of aggregate supply र एग्रिगेट डिमान्ड भनेको छ, इन्टरेक्सन हुनु पर्यो। ल यसरी बनेको हुनु पर्यो है त। तपाईँले बनाउनु होला ल, कसरी बनेको हुनु पर्यो, चट्ट पारेर एग्रिगेट डिमान्ड हुनु पर्यो। अनि त्यसपछि यहीँबाट एग्रिगेट सप्लाई नै हुनु पर्यो, एग्रिगेट सप्लाई एग्रिगेट डिमान्ड हुनु पर्यो। यो भनेको चाहिँ के हो त? तपाईँको इक्विलिब्रियम पोइन्ट हो। यो भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट हो। ल यो चाहिँ इफेक्टिभ डिमान्ड है त, यो भनेको चाहिँ इक्विलिब्रियम पोइन्ट हो। यसरी बनाउनु पर्यो है त इक्जाममा है। ल त्यो इम्पोर्टेन्ट छ। अनि यो पनि इम्पोर्टेन्ट छ, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट। यो च्याप्टरबाट चाहिँ 10 मार्क्सको अथवा 15 मार्क्सको लागि पढ्ने हो भने, 10 कि त 15 मार्क्सको लागि पढ्ने हो भने चाहिँ त्यो अघिको माथिको र अनि यो पढ्नुपर्छ है। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, माथिको चाहिँ किन्सेन थ्योरी अफ इम्प्लोइमेन्ट, माथिको किन्सेन, यसमा चाहिँ क्लासिकल है त। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट चाहिँ यो पुरानो हो, किन्सेन भनेको अहिले नयाँ भयो। यो चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट भनेको चाहिँ पुरानो भयो। एडम स्मिथले के गरेको त? यो एडम स्मिथहरूले डेभलप गरेको यो इकोनोमिक्सको हजुरबा भनेको चाहिँ को हो त? एडम स्मिथ हो। हजुरबा होइन कि बाबु, फादर। ल यसले चाहिँ के भनेको छ भन्दाखेरि अघिको माथिकोले सुन्नुहोस् है, दुईटा डिफ्रेन्स छ नि, फेरि उस्तै उस्तै एन्सर हाल्ला। माथिकोले चाहिँ यो कुरालाई मानेको थिएन, price flexibility, flexibility interest rate होइन, अनि त्यसपछि वेज रेट, यसले गर्दाखेरि चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ भन्ने कुरालाई मानेको थिएन किन्सेनले। तर यो क्लासिकलले पहिलाको मान्छेहरूले चाहिँ इम्प्लोइमेन्ट इक्वल हुनको लागि चाहिँ मान्छेलाई ज्यालाहरू मजाले दिनुपर्छ होइन, अनि इन्ट्रेस्ट रेट फ्लेक्सिबल हुनुपर्छ होइन, कामहरूमा चाहिँ पोलिसी राम्रो ल्याउनुपर्छ, अनि मात्रै काम बढ्छ, जति डिमान्ड आयो त्यो अनुसारले सप्लाई बढ्छ भनेर यो थ्योरी क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टले भने। तर किन्सेनले के भन्छ त? यो अनुसार होइन, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईले गर्दाखेरि हो, इफेक्टिभ डिमान्डले गर्दाखेरि चाहिँ फुल इम्प्लोइमेन्ट डिटरमाइन हुने हो भनेर भन्छन्। माथि किन्सेनले बनाएको, यो एडम स्मिथले बनाएको डिफ्रेन्स छ है। त्यही भएर यो दुइटा पढ्नुपर्ने हुन्छ, तपाईँले एजम्सन लेख्नु पऱ्यो। पर्फेक्ट कम्पिटिसन हुन्छ यसमा होइन, बोथ प्रडक्ट मार्केट र लेबर मार्केटमा तपाईँको पर्फेक्ट कम्पिटिसन हुन्छ। फ्लेक्सिबिलिटी अपवार्ड र डाउनवार्ड हुने भयो होइन, सेज लको होल्ड टोटल सप्लाई हुने भयो होइन। माथि भनेको के हुने भयो? Supply create its own demand हुने भयो, यसमा नहुने भयो है। यो कुराहरू तपाईँहरूले पढ्नु पर्यो। ल अब यसमा चाहिँ के के हुनु पर्यो भन्दाखेरि यहाँ हेर्नु त, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टमा हुनुपर्ने कुराहरू के के? डिमान्ड फर लेबर हुनु पर्यो। अघि माथि त डिमान्ड फर लेबर हो, किन्सेन माइक्रो इकोनोमिक्समा किन्सले हालेको थ्योरीमा इफेक्टिभ डिमान्डमा त aggregate demand equals to aggregate supply थियो बाबा। तर यसमा त के हो? Demand for labor equals to demand for के अरे, के हुनु पर्यो? सप्लाई फर लेबर हुनु पर्यो। Real wages, production, saving, investment, interest rate, यो कुराहरूले डिटरमाइन हुनु पर्यो। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट लेख्दाखेरि तपाईँहरूले नबिर्सिनु पर्ने कुराहरू भनेको यो कुराहरू हो है। हेर्नु होला यो पिडिएफ है त, म तपाईँहरूलाई पठाइदिन्छु। यसरी बनाउनुपर्छ यसमा चाहिँ है। यसमा चाहिँ कहिले इक्विलिब्रियम हुन्छ त भन्दाखेरि डिमान्ड र सप्लाई इक्विलिब्रियम हुँदा वेज रेट जतिमा छ, इम्प्लोइमेन्ट फुल इम्प्लोइमेन्ट हुने भनेको जति वेज रेट हो त्यो तलबाट आएको full employment demand for aggregate demand for इम्प्लोइमेन्टको यहाँ टच भएकोलाई चाहिँ के हुन्छ त? टोटल आउटपुट फुल इम्प्लोइमेन्ट भनेर भनिन्छ है। यो एकचोटि तपाईँहरूले कपीमा पनि उतार्नु होला त। ल, अहिलेको लागि यति नै यो युनिटको। अब तपाईँहरू अघिको जुन मैले लिङ्क पठाएको थिएँ त्यही लिङ्कमा क्लिक गरेर जोइन हुनु होला। अनि त्यहाँबाट चाहिँ हामी युनिट 5 पढ्दछौँ, भरै हामी युनिट 4 सकाउँछौँ। अहिले चाहिँ अघि जुन लिङ्क पठाएको त्यही लिङ्कमा क्लिक भएर जोइन हुनु होला है त। त्यहाँबाट हामी युनिट 5 को न्युमेरिकल गर्छौँ, 15 मार्क्समा आउँछ है त। ल, क्रिटिसिजम पनि लेख्नु पर्यो, इन्भ्यालिड सेज ल इन्भ्यालिड हो है। प्राइस रिगिडी हुन्छ, प्राइस रिगिडी भनेको चेन्ज पनि नहुने, बढ्दै नबढ्ने, घट्दै नघट्नेलाई रिगिडी भन्छ है त। यसरी यसरी लेख्नु पर्यो है, एजम्पसन इम्पोर्टेन्टहरू लेख्नु पर्यो। यो पढ्नु होला है त, मैले नोट्सहरू हालिदिएको छु, पढ्नु होला है त।